मेरो 25 वर्ष 24 वर्षको उमेरमा आमा चाहिँ मऱ्यो। यति त्यो मसिनो पनि यिनीहरूकै पासमा थियो, त्यो पनि मऱ्यो। म त यही हेर्छु कि मेरो छोरीको मुढै हेरेर चिनिसकेँ मैले।
एउटै रहेछ बुवा छोरीको अनुहार, एउटै रहेछ दाइ।
दिउँसो थियो, खोलामा लगेर हामीलाई नुहाइदिनु भयो। भाइलाई थाहा छ, खोलामा गएर नुहाइदिनु भयो।
थाहा छ दिदी। त्यो तल त्यो दहा के दहा भन्थ्यो खोइ तल।
तिमीहरू धुर्लुङ्गे दह कि तल
अनि खोलामा नुहाइदिनु भयो। नुहाएर अनि हामी फर्किने भने त पानी पऱ्यो नि त।
पानी पऱ्यो, पानी पऱ्यो, ब्ल्याङ्केट यसरी ओढेर भर्लाको झालमा कुखुरामा जस्तो यसरी राखेर भिज्यो।
पानी परेपछि अनि फोहोर लागेको छ।
आर्थिक कमजोरी होइन, हुन त सबै लाहापाहा बसेको मेरो श्रीमती बित्यो। बितेपछि अब मेरो घरमा भन्नुपर्दा मैले किन झुटो बोल्नु, अहिले बुढेसकालमा यो त दुई छोराछोरी छ, भेट्न पाएँ, खुसी छु म। आमा चाहिँ के भनेको थियो मलाई, ए बुढा अब म मरिहाल्छु, 4 वर्ष थलियो, उसले भने जस्तै म अहिले पनि भन्छु।
मेरो मम्मी त राति मर्नु भयो नि है, बहिनीले दुध खाँदै थियो।
मलाई नै थाहा छ, मलाई नै थाहा छ, दिदीलाई पनि थाहा।
अनि हामीलाई अङ्कलको घरमा सारेको नि त।
झाँक्री कति लायो, त्यो झाँक्री जर्किन्छ जर्किन्छ रक्सी खाने, उहाँ निजगढ भन्ने ठाउँमा लिएर आएँ।
कति कुखुरा खान्थ्यो, कति
राति राति कामसाल भन्ने मामा र मैले रक्सी खुवाएर ल्याएँ। बाटोमा तपाईँको रात रात त्यो टर्च लाइट हुँदैन, कुइना र यो घुँडा कुटो बोकेर कति तिन हल दुई हलको मकै गोड्थ्यो यसरी।
यहाँ तैँले काटिदिएको मकै गर्नुहुन्थ्यो।
मेरो बालबच्चाले खानुपर्छ बुढा, म मरेर गयो भने बच्चालाई हेला नगर्नु।
यो त
मेरो
नरुनु न,
त्यस्तो बिरामी हुँदा पनि है।
नरहनु अब के गर्नु अब।
यस्तो गोरुको जस्तै काँध भएको थियो अरे के। म पेटमा हुँदाखेरि चाहिँ सानो दाना निस्किएको थियो अरे पछाडि ढाडमा, त्यो ठुलो हुँदै हुँदै गोरुकै जस्तो भइदियो, गोरु गाईको।
आफू जहाँ
इन्सपेक्टर बनाउँछु मेरो छोरीलाई भन्नुहुन्थ्यो उहाँले मलाई।
त्यहाँ हुँदाहुँदै
त्यो बेलामा आर्मी पुलिस भनेको कत्रो महत्त्व थियो।
पाप बोल्नु हुँदैन, यो बच्चाहरूलाई पनि थाहा छ। मैले त्यो गाउँघरमा चिठी लेख्नेसम्म पढाइदिएँ।
अह।
बुढापाकाहरूले मलाई सम्मान दिन्थ्यो।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
मेरो 25 वर्ष 24 वर्षको उमेरमा आमा चाहिँ मऱ्यो। यति त्यो मसिनो पनि यिनीहरूकै पासमा थियो, त्यो पनि मऱ्यो। जामा किनेर लिएर गएको थिएँ मैले 3 हप्तामा। त्यो जामा लाएर आफैले फेरि बोकेर आमा चाहिँकै च्यारमा लगेर पोल्नु हुँदैन सानो बच्चा भनेर खाल्टो खनेर पोरेँ। अनि एकैचोटि दुईजनाको आमा छोरीकै मैले घेवा गरेँ, बिदा गरेर यो बच्चाहरू टिपेर हिँड, घर छाप्रो पनि छोडिराख्यो। अहिले त्यस्तै छ त्यो ठाउँ। अनि यता आयो, बाबु छोरा विदेश गयो, छोराले जग्गा किने, मैले उता किनेँ जग्गा।
ए हजुरलाई जग्गा किन्न पैसा कमाउनु पो धेरै ठुलो रहेछ म भन्दा नि।
होइन नि त, भेटेँ त बाबा मैले, के थियो त हाम्रो,
अनि म मरेको भएदेखि के गर्नुहुन्थ्यो तपाईँले?
अब मऱ्यो भने त
मेरो घेवा गरेर बस्ने?
छोडिदियो यस्तो कुरा भेटेन।
यत्रो साल यत्रो वर्षसम्म मेरो याद नगर्ने है, मलाई खोजी नगर्ने।
खोजेको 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 भाइले सोध्दै हुन्छ।
खोजेको दिदी, खोज्यो यता कता कता खोज्यो भने उता त्यो के भन्ने
मेरो नानीले मेरो मामा घर जाने हो, सबैको मामा छ, मेरो मामा छैन
छ।
छैन छैन छैन, मामा त
मम्मी भनेर कसरी रुने?
रुन्छ नि।
मेरो ससुराको दुईवटा परिवार, यसको आमा र यसको सानी आमाको माइती छैन, कान्छीपट्टि छोराहरू छैन,
त छम्बे नै हो नि।
हो हो, मै हो क्या, छेम्बे नै मै हो।
भाइ हो नि।
अनि कस्तो नाम राखेको, कस्तो नाम?
अलि होइन जस्तो लाग्यो।
छेवाङ लामाले राखेको कि, अनि छोटकरीमा छेम्बे भनेको
अनि हजुरले मलाई मेरो छोरी ठुलो भएपछि म गोलेसँग बिहा गरिदिन्छु मेरो छोरीको भन्नुहुन्थ्यो है, मलाई सबै याद छ।
सानो जिस्केर भने बाबा
अनि मलाई खोलामा जन्माएको रे हजुरहरूले
हो। अनि के गर्नु त, दाउरा बोकेर खानु पर्थ्यो भाइ, तिमीलाई यस्तोमा बोकेर म यस्तोमा बोकेर।
बाबा। अनि मलाई के अरे म जन्मिने बेलामा ठ्याक्कै खोलामै मम्मीले खोला तर्दा तर्दै भारी बोकेको थियो अरे, के अरे दाउराको भारी। अनि त्यसपछि दाउराको भारी बोकेर खोला तर्ने बेलामा ठ्याक्कै मलाई जन्माउनु भएको रे।
अनि को कोले हो मेरो नाम चाहिँ गङ्गा राख्ने हो भनेर भन्नुहुन्थ्यो अरे, किनकि गङ्गाभित्रै जन्मेको भएर। खै उहाँलाई थाहा होला नि, मलाई त के थाहा नि, मैले त सुनेको कुरा मात्रै हो म्याम।
अब मैले मिठो मसिनो राम्रो नाम राख्न पाइएन, भाइको छोम्बे न सानो,
अनि मलाई त लेम्बा कडा भन्थ्यो वरिपरिको मान्छेले।
त्यो त रिसले भनेर नि
के हो त्यसो भनेको लिम्बा भनेको चाहिँ?
लाटी भनेको नि।
खोइ
ए
लाठी भनेको तामाङ भाषामा।
त्यति अब 3 वर्ष 3.5 वर्षमा बोले यो।
म सपनामै छु कि विपनामा छु आज?
यत्रो वर्षमा कति वर्षपछि अब सपना म त यहाँ निदाएको छैन।
अब सपनामा विपनामा नभन्नु, बाबा छ, भाइ छ,
तपाईँको भाइ नै हो? घाउ हेर्नुहोस् त, तपाईँले लगाएको घाउ
भाइ
छ
छ कि छैन हेर्नु।
मैले हानेको छ नि म्याम,
टाटे नै छ यहाँ छ, खुर्पाले हान्नु भएको दिदी मलाई याद छ।
कता छ खोइ मैले देखिनँ नि त।
बिचतिर
मैले हानेर है म त भागेको नि, मामा घर भागेको।
हानेर फुटाउनु भएको
भाइ नै हो ऊ?
खोइ मैले खत त देखिनँ।
छ। दिदी राम्रोसित हेर्नु त छ।
भाइ नभए के अर्को लिएर आउँछ त बाबाले?
यतातिर कता हान्नु भएको छ कि, यतातिर ठङ्ग हान्नु भएको थियो अनि फक्लक्क गएको
खोइ तिम्रो चाहिँ खत हेरौँ त बाबाले,
यहाँ मलाई उसले चिरपट्दा झरेर काटेको यहाँ यहाँ।
चिरपट चिरपट झरेको के यहाँ छ, हो यो छ
छोरी नै हो बुवा?
अनि यहाँ कोठी छ,
छोरी।
छोरी नै हो है?
हो दिदी हो दिदी।
अब म लुकेँ, उसको आमा लुकेँ, लाटी छ छ छ
अनि मेरो यहाँ कोठी छ नि त, यहाँ कोठी, यो कोठी यहाँ थियो है। म ठुलो हुँदै हुँदै गएपछि यहाँ पुगेको।
माथि। म त यही हेर्छु कि मेरो छोरीको मुढै हेरेर चिनिसकेँ मैले।
एउटै रहेछ बुवा छोरीको अनुहार, एउटै रहेछ दाइ।
म पछि गरी हेर्नु गएँ नि सोत्तरमा, ओछ्याएर सुताएर कुकुरको छाउरो जस्तो गरी।
Oh my God.
अनि म पुगेँ। म पुगेपछि मित आमा मित बाबाले भने, मेरो बच्चाहरू त यस्तो पाराले तपाईँले मुखले राम राम बगरीमा छोरा गर्नु हुँदो रहेछ, यो नामालकहरूले काम गर्न सकेको छैन, यत्रो गाग्री बोकाइदिने, तपाईँ जति लाग्छ बरु म 200-300 पैसा त दिन्थेँ नि, कति खान्छ मेरो बच्चाहरूले, यसो तपाईँलाई हात साथी हुन्छ, नाता नातिनी हो भनेर लानुभयो, म नहुँदा त यो बच्चाहरूलाई त मुरीको भारी बोकाएर यसरी लत्याउने हो भनेर भने। अनि मेरो पनि मनले मानेन, मनले नमानेपछि ल त्यही दिन बेलुका यिनीहरूलाई मैले
दिउँसो थियो, खोलामा लगेर हामीलाई नुहाइदिनु भयो। भाइलाई थाहा छ, खोलामा गएर नुहाइदिनु भयो।
थाहा छ दिदी। त्यो तल त्यो दहा के दहा भन्थ्यो खोइ तल।
तिमीहरूले धुर्लुङ्गे दह कि तल
अनि खोलामा नुहाइदिनु भयो। नुहाएर अनि हामी फर्किने भने त पानी पऱ्यो नि त।
पानी पऱ्यो, पानी पऱ्यो, ब्ल्याङ्केट यसरी ओढेर भर्लाको झालमा कुखुरामा जस्तो यसरी भिजेर
पानी परेपछि अनि फोहोर लगाएको छ। याद आयो नि हजुरलाई? मलाई सबै याद छ।
त्यो दिदीलाई थाहा छ एउटा कुरा चाहिँ, त्यो के अरे बुवा र मम्मीले मकै लगाएर अनि गोठालो बसै भनेको एउटा थाल दिएर त्यो थाल कुटेको थाहा छ,
बाँदर लखट्नेलाई।
म त बाँदरलाई नै हान्न जान्थेँ, बाँदरलाई नै चिथार्थेँ।
बाँदरलाई खाट्न त्यो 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 थाल दिएको थियो, भरे त्यसैमा खानु पर्थ्यो थाल।
ए ओके।
खै त्यो त मलाई याद छैन।
अनि त्यसपछि मलाई चाहिँ याद छ, बिर्स्यो होला दिदीले, छ दुईजनै छ, दिदी पनि भाइ पनि छ।
जब म डाँडामा पिठो बोकेर आउँदा, चामल बोकेर आउँदा रमाउँथ्यो, त्यो बाँदर जस्तो उफ्रन्थ्यो बुवा आयो।
यो त बिचरा अब खान पाइने भएन होला।
म त धेरै प्यारो थियो बाबाको।
त्यो समयको बेलामा भनौँ
मैले यसलाई एक झापड पनि पिटेको छैन। त्यसलाई चाहिँ बरु एकचोटि बा खाना ल्याउ न, खाना ल्याऊ पाक्दैछ है तिमीलाई
ताप्केले ढेँडो पकाइरहनु भएको थियो, अनि
त्यो दाउरीले
खै दिदीले मलाई अघि
ढेँडोले नि यहाँ ट्याप्पै लगाइरहेको थियो पेटमा।
अहिले पनि दाग होला त्यहाँ।
त्यो छ है, त्यो पनि छ। दिदीले यहाँ राम्रोसित हेर्नुभयो भने तपाईँले त्यो खुर्पाले हान्नुभयो कि केले हान्नुभयो, यहाँ काटे नै छ कि अझै छ।
खुर्पाले खुर्पाले हानेको मलाई थाहा छ नि।
अनि खोइ के कारणले म मानेन कि जिद्दी गरेको।
अनि कुवामा लगेर त्यो लिसाइलो माटो आउँछ नि त कुवामा, त्यसले लगेर टालेको, टालिँदै टालेन, तँलाई चाहिँ घरमा जा भनेर।
ए अँ कुवा
अनि म चाहिँ माथि त्यो प्लेक्तेङ हो कि भ्लेक्तेङ हो भन्ने आमा, प्लेक्तेङको आमा भन्नेकोमा गएँ नि त म।
अँ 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 अँ
त्यो को हो प्लेक्तेङको आमा भनेको?
त्यो माथिको के त
नेगी। अनि प्लेक्तेङको आमा खै त्यस्तै त्यस्तै के थियो कुनि,
प्लेक्तेङको आमा भन्ने त अब नेगी होइन कि आफ्नै ठुलो फुपी फुपू कुमारी
खै के के थियो के नाम मैले बिर्सेँ।
ए
तपाईँको आफन्तहरू त्यहाँ कति धेरै हुनुहुँदो रहेछ नि त होइन आफन्तहरू त, तर किन फेरि उहाँलाई चाहिँ त्यस्तो बेबारिसे जस्तो पारेर
मेरो कतिवटा फुपू,
आफन्त यस्तो मेरो आर्थिक कमजोरी होइन, हुन त सबै लाहापाहा बसेको मेरो श्रीमती बित्यो।
उहाँहरूलाई है?
बितेपछि अब मेरो घरमा भन्नुपर्दा मैले किन झुटो बोल्नु, अहिले बुढेसकालमा यो त भिडियो छोरछोरी छ, भेट्न पाएँ, खुसी छु म। अनि
म त झन् धेरै खुसी छु।
भनौँ भने यो अब संसारमा पुग्ने यो भिडियो भाइरल हुन्छ, मान्छेले केले हेपेर चेपेर बोल्नु, जे छ आफ्नो मनमा छ।
हो हो।
मेरो बच्चा भेट्न पाएँ, हजुरलाई भेट्न पाएँ।
अब कसलाई दोष दिने म्याम? अब एउटा कुरामा कसैलाई दोष दिएर पनि त्यो समय फर्केर आउने पनि होइन।
दिने कुरा आउँदैन। ओहो यसले छोरी भेटेपछि त यस्तो भन्दा यसले हिजो छोरीले मलाई यस्तो गर्यो उस्तो गर्यो हामीलाई हेला गर्यो, त्यस्तो कुरा उनीहरू कानमा परेपछि ए त्यस्तो भन्दो रहेछ त्यसको छोरीले भन्ने कानमा सुन्छ,
हेर्नुहोस्, अब भेट्यो यही खुसी।
तर दुःख त लाग्छ नि होइन? आफ्नो आफन्त भनेकै परेको बेला
दुःख लाग्छ। हजुर
हजुर
गर्नको लागि त हो नि त होइन? तीमाथि एउटा जिम्मेवारी दिएर राखिसकिसकेपछि त्यत्रो फेरि ठुलो ठुलो बुझ्ने भयो भने त आफै गरी खान्छ भन्नु। ती सानो सानो बच्चामा त अलिकति मानवीयता भन्ने चिज त हुनुपर्ने हो नि त होइन र?
हजुर त्यो पनि हो म्याम।
हजुर,
उम्,
अनि कमसेकम धेरैले नबुझे पनि ल ठिक छ, बुवा कमाउन हिँड्नु भयो अरे, कमसेकम त्यत्रोजना आफन्त इष्टमित्र भएपछि एकजनाले त थपक्क टिपेर चाहिँ भनौँ न राखेर बरु राखिदिनु भएको भए कि एकजनाले स्याहार दिनु भएको भए यस्तो विध्वंस हुँदैन थिएन कि।
उम्, उम्, उम्। राम्रोसँग स्याहार दिनु भए बिचल्ली हुने थिएन हो नि।
यति एउटा चाहिँ यो म प्रष्टै भनिदिन्छु कि
त्यही भएर मैले यो बच्चाहरूलाई साथमै लिएर हिँडेको। बाउ चाहिँ आमा चाहिँ के भनेको थियो मलाई, ए बुढा अब म मरिहाल्छु, 4 वर्ष थलियो, उसले भने जस्तै म अहिले पनि भन्छु।
उम्, उम्,
मेरो मम्मी त राति मर्नु भयो नि है, बहिनीले दुध खाँदै थियो।
मलाई नै थाहा छ, मलाई नै थाहा छ, दिदीलाई पनि थाहा
अनि हामीलाई अङ्कलको घरमा सारेको नि त।
झाँक्री कति लायो त्यो झाँक्री जर्किन्छ जर्किन्छ रक्सी खाने, उहाँ निजगढ भन्ने ठाउँमा लिएर आएँ।
कति कुखुरा खान्थ्यो, कति
राति राति कामसाल भन्ने मामा र मैले रक्सी खुवाएर ल्याएँ। बाटोमा तपाईँको रात रात त्यो टर्च लाइट हुँदैन,
यहाँ तैँले काटिदिएको अमारको गेडा काट्दाखेरि।
मुढामा लगेर बोकेर ल्याएर पनि
खोइ केले हानेको थियो मैले?
त्यही ढुङ्गा
त्यो ढुङ्गाले हाने जस्तो
एकछिन
झिक्ने
लाग्यो।
पकान, होइन म पछि भन्छु।
अनि ल्वाङ झिक्ने, गुच्चा झिक्ने, अनि त्यो कुखुराको नङ्ग्राहरू जस्तो झिक्ने।
जस्तो पहिला पहिला पनि भेट्दै थियो नि त,
उहुँ,
तर मान्छे 20को 19 पनि भएन।
त्यसरी
अहो,
मैले ढोकामा बोकेर यो बच्चा यसलाई डोराउने, त्यसलाई चाहिँ काँधमा राख्ने, ढोकामा बोकेर माथि अहिले भएको घर यिनीहरू जन्मेको ठाउँ फर्लान
छेप्टो छेप्टो, यो चाहिँ ढेक्रो ढेक्रो।
उम्, उहुँ,
अहिलेको ठाउँ पुरानो ठाउँमा ल्यायो। त्यहाँ ल्याएर बिसाएँ। अनि हेटौँडा हस्पिटलमा लिएर गएँ मैले।
उहुँ,
हस्पिटलमा जाँदा तपाईँको श्रीमतीको नसा सबै खुम्चिसकेको छ, यो त धेरै उपचार गर्नु खर्च लाग्छ, हेर्नुहोस् तपाईँको अब सक्छ सक्दैन भनेर सोध्यो।
उहुँ,
हामी त अब गरिब गुरुबा हो, आर्थिक कमजोरी केही छैन, अब एक चुक्रा जमिन छ त्यही पनि अब मूल्याङ्कन भएको छैन, अब हामी यस्तै पाराले हिँडिरहेछौँ, के गर्नु भने सक्दैन भनेर आफ्नो छरछिमेकीले पनि भन्यो।
उम्,
अहिले जस्तो सहयोग दिने देश विदेशले सहयोग गर्ने चलन थिएन।
उम्, उहुँ,
अनि ल तेरो जिन्दगी यतिकै रहेछ, मैले मेरो बालबच्चा अब मैले कसरी पाल्ने।
उहुँ।
यो कुइना र यो घुँडा कुटो बोकेर कति तिन हल दुई हलको मकै गोड्थ्यो यसरी।
मकै गर्नुहुन्थ्यो,
मेरो बालबच्चाले खानुपर्छ बुढा, म मरेर गयो भने बच्चालाई हेला नगर्नु।
अहै, यो त
मेरो
नरुनु न।
त्यस्तो बिरामी हुँदा पनि है?
नरहनु अब के गर्नु अब,
यस्तो गोरुको जस्तै काँध भएको थियो अरे के। म पेटमा हुँदाखेरि चाहिँ सानो दाना निस्केको थियो अरे पछाडि ढाडमा, त्यो ठुलो हुँदै हुँदै गोरुकै जस्तो भइदियो,
उम्,
आफू जहाँ गयो भने लिएर हिँड्नु,
गोरु गाईको जस्तै
कुप्रुक्क भयो कि म्याम, कुप्रुक्क हुन्थ्यो कि।
आफ्नो बालबच्चा लिएर हिँड्नु, खाना दिँदैन मेरो दिदीबहिनी किन होस्, मेरो दाजुभाइ किन नहोस्, इष्टमित्रले बरु देला एक छाक दुई छाक, आफ्नो भनेको अनुहार देखाएर मेरो बालबच्चाले नराख्नु कसरी हुन्छ, यसलाई भन्थ्यो मम्मी चाहिँले।
कुप्रो भयो।
बाउको पुच्छर नछोड्नु, बाउले जहाँ लान्छ जसले हुर्काएर दिएको बासी होस् चेसी होस्, बाउले सब कमाइदिनु सके राम्रो खाऊ, कमाइदिनु नसके बासी दिएको भए पनि खाऊ, चित्त बुझाऊ।
उम्,
अब म मरेर गइहाल्छु छोरी, बाउले नछोड ल, अनि अलिक बुझ्ने अलिकति भन्ने दिदी नै यो।
उम्, उम्,
त्यो त अब आमा मर्दा नै उफ्रेर घर पछाडितिर उफ्रेर हिँड्ने, उसलाई मतलबै छैन।
उम्, सानै।
अनि आमाको सट्टा नै मैले क्रिया गरेँ,
तर याद चाहिँ आउँछ,
धेरै थियो।
उम्,
याद चाहिँ छ।
त्यस्तो भयो। अनि
म त बामे सरेर हिँड्दादेखिको याद छ मलाई त।
सबै बुढीको कामकाज गरेँ सिद्धेपछि।
उम्,
अनि केही छैन त यसो चोटामा हेरेँ छाब्रोमा, त्यो अब क्रिया गर्ने घेवा गर्ने बेलामा सिद्धिहाल्यो मकैको कुन्यौ।
उम्, उहुँ,
अनि त्यो झट्टाझट्टी अलि थियो अगना छेउमा
त्यो पनि जम्मै बाँदरले आएर लिएर जान्थ्यो। घर राम्रो थिएन म्याम, घरभित्रै आउँथ्यो बाँदर।
उम्,
छोडाएँ। त्यो मुसाले खाएको कौडी मकै मुसाको लिँड यत्तिकै हुन्थ्यो, त्यो केलाएर 12 मान जति भएछ।
उम्, उम्,
अनि बच्चाहरूले त काम छैन, कहाँ लगेर राखेँ, मामा मेरो बच्चालाई यहाँ राख्नु होला, म यो मकै पिनेर ल्याउँछु भनेर तलतिर तराईमा ओर्ले।
थिएन थिएन त्यो।
अनि पकाउ चुलो गरेर बच्चाहरूलाई खुवाएर खुसी पनि त बच्चाहरू, हात पुराको पेट अघायो।
उम्,
अनि आउँदै बाबा के ल्याउनु भयो, चक्लेट सक्लेट बिस्कुट जस्तो ल्याएर चिउरा ल्याएर दिन्थेँ।
फेरि हामी फेरि दिदीभाइ नै फेरि म्याम बाउ भनेपछि त्यति मरिमेट हत्तेन कि।
अब छैन त आफूभन्दा उपर आफूले माया नगरे कसले माया गर्यो।
अब बुवा बुवा भनेर जानुहुने, अब काममा जानुहुने त्यतिखेर ट्र्याक्टरमा लोड अनलोड कि के अरे बुवा, ट्र्याक्टरमा लोड अनलोड अनि बस्दै गर दिदीभाइ, अब म लोड गरेर आउँछु भन्नुहुन्थ्यो।
ट्र्याक्टर
अब कहाँ कहाँ जानुहुन्थ्यो, कहिले कहाँ पुग्नुहुने, अब कहिले कहाँ पुग्नुहुने के।
कहिले रात पर्छ, कहिले आफू खाना भ्याउँदैन। अनि ठुलीहरूलाई ल भाइले खाना देऊ पकाएर खाऊ ल छोरी भनेर आफूले अर्को ल्याएर पानी त्यतिखेर स्टोभको चलन आफूले बाल्ने।
त्यतिखेर त उसमा थियो नारायणघाटमा।
अनि म कामतिर हुने कहिले
यहाँ आएपछि त अनि फुपूलाई लिएर आउनु भयो नि, माइलीलाई ल्याउनु भयो नि। मलाई थपै थाहा छ मलाई।
तिमीलाई सिकाएँ नि त सबै थाहा छ। अनि दिउँसो काम गर्न सक्दैन त्यहाँ नवलपरासीमा पोलेर घाम चर्को राति राति धान चुट्ने यतार उतार गरेर बच्चाहरूलाई त्यहाँबाट अनि यताबाट दाइ पर्ने तल ओर्लेछ मान्छे खोज्न गलैँचा बुन्न। अनि घर गएँ म। त्यतिखेर ठ्याक्कै संयोग परेछ, उसले मलाई भन्यो भाइ गलैँचा बुन्न जाने हो, तिमी त जान्ने मान्छे हो। जान्ने त जाने हो दाइ, अब मेरो बालबच्चा मसिनो छ, हेरिदिने मान्छे छैन, घर गाउँ नै छोडेर हिँड्यौँ भने काठमाडौँमा हेरिदिने मान्छे छैन भने लु जाउँ 16 नम्बर नवलपरासीमा जाउँ, त्यहाँ बुनौँ। त्यहाँ बुनेपछि 2-4 महिना 1 वर्ष पछाडि हामी काठमाडौँ जाने भन्यो। त्यहाँ सकेर अनि यहाँ आयो स्वयम्भू थाना भर्याङ ठुलो ठुलो भर्याङमा आयो।
ठुलो भर्याङ।
त्यहाँ आएर त्यही घर चाहिँ यहाँको हो, शेर्पाले तान चलाएको थियो त्यहाँ
त्यही त अनि मैले भनेको शेर्पाहरूले त्यो माथिको आमाले खानेकुरा दिन्थ्यो नि त, मैले उहाँलाई कति दुःख दिन्थ्यो।
बुनेतिर हामी सँगै बुन्यो। अनि अक्सिजन भएपछि मैले त्यो काम छोडेर बालबच्चा त पाल्नु पऱ्यो, कोठा भाडा त तिर्नुपर्छ। तपाईँ गलैँचा बुन्न छोडिसकेपछि गलैँचा साहुकहाँ नजानु, भाडा पर्छ, बरु यही छाप्रोमा आउनु भन्थ्यो ट्र्याक्टर ड्राइभर वाइफ काइँलाले, साइलाले, वाइफ काइँलाले। ल मसँगै काममा हिँड्नु, मेरो पनि दुईवटा बच्चा छ, तपाईँको दुईवटा बच्चा खेल्छ बस्छ, पाकेको जे पाक्छ खुवाइदिइहाल्छन्, मेरो बुढी त्यस्तो छैन, निहार्ने हो बुढी चाहिँ। ल बहिनी अब मेरो बच्चा नि तपाईँको बच्चा हो, तपाईँको बच्चा नि मेरो बच्चा हो, बच्चाहरूको आत्मालाई नछुटाउनु, भरे कमाएको पैसा दाम लाएर चामल पिठो के हुन्छ बराबरी, तपाईँको दुईजना छोराछोरी हो, मेरो पनि दुईवटा, हामी दुईजना काममा हिँड्छ। अब दिउँसो भ्याएन भने उतै काममै खाइन्छ भन्यो। सल्लाह मिल्यो, सल्लाह मिलेर कति रे 2-3 महिना कति भएको रे त्यहाँ हामीले काम गरेकै भित्र त्यो गिटी कुट्ने काममा त्यो यसो
गिटी कुट्ने काम त मलाई थाहा छैन त।
मसिन छ त्यो छोडेर म ट्र्याक्टरमा लागेँ नि त।
हजुर त त्यो बुन्नुहुन्थ्यो नि त, गलैँचा बुन्नुहुन्थ्यो। माइली फुपू र हजुर त अनि गलैँचा बुन्नुहुन्थ्यो।
त्यहाँ त्यो छोडिसकेपछि अनि त्यही यही बहिनी भनाउँदा त्यही ड्राइभर काइँलालाई टिका लाउँदो रहेछ, 2 वर्ष भएको रहेछ।
उहाँलाई लग्ने फुपू भाइलाई।
हजुर त्यो आएर फेसिक मलाई रोयो, त्यो रक्सीको तालमा रोयो कि।
आफ्नै होइन हाम्रो।
अनि ड्राइभर काइँलाले पनि मामा तपाईँको मसिनो बच्चा छ, के गर्ने त, यो बहिनी मलाई 2 वर्ष टिका लगाइसकेको मान्छे हो, यसले त अब यस्तो भन्छ, के गर्ने, मेरो मुटु चुँडे जस्तो मेरो बच्चा खान नपाए बरु मागेर भने खुवाउँछु म त पठाउँदिनँ कहाँ कहाँको मान्छेलाई भने। म कामतिर भोलिपल्ट त्यो भन्यो, कतिखेर आयो आयो फेरि म त अर्को खेत खन्न गएँ, बच्चाहरू त अब सानो सानो फकै फुलै गरेर लगिहालेछ। अनि कति पर्ख्यो केही सिप लागेन। अनि म 2-3 महिना हो कि 5-6 महिना बसेँ त्यहाँ। बसेपछि बच्चाहरू पनि देख्न पाएन, अनि न्यास्रो लाग्यो, त्यहाँबाट रक्सी खाने अनि बस्ने मन नलाग्ने भयो। त्यहाँबाट कहाँ कहाँ के के भयो भयो हिँडिहालेँ म पनि। अनि छोरा यता थियो, यो अहिले कान्छी फुपूहरूसँग अलिकति काम गर्न सक्ने भयो यो पनि। अनि फेरि यो मजदुर युनियनले समातेर लगेर पढाइरहेको छ यहाँ तल चाबेल पुलको मुनि के हाँडी गाउँ भन्छ कि के भन्ने ठाउँमा, त्यहाँ लगेर पढाउने सिसा कलमहरू यताउता 10-12 जना बच्चाहरू रहेछ। यो बाल शोषण गर्ने ठेकदार साहुहरू त भनेर कराएर यस्तो बच्चाहरूलाई काम लाउने हो तपाईँले बच्चा पाल्न सक्दैन भनेर मलाई गाली गर्यो।
उम्,
के गर्नु सर, पाल्नु त पाल्यो हो, आमा छैन टुहुरो, अब यसो आफू नभएपछि काम लाउँछ, सिकोस् जानोस् भनेर त्यतिखेर समातेर ल्याएर चाहिँ भने त्यहाँ 2-4 दिन त्यहाँबाट छुट्याएर मैले छोरालाई लिएर आएँ।
उम्,
अनि कता कता बस्यो बस्यो, त्यहाँबाट अनि फुपू चाहिँले अलिकति अब त लुकी लुकी बुन्छ भने अनि त्यहाँ बुन्नु यसले जान्यो, जानेपछि म घरतिरै बसेँ, कता कता गएँ कमाएँ।
उम्,
अब उसलाई त त्यहीसँग छ भन्ने थाहा भयो, यो त उछिनेर आइहाल्यो, त्योसँग छ मेरो छोरी राम्रोसँग होला।
उम्, उम्, उम्।
हे मेरो खोज्न जाने भन्ने नै मेन यसले टिका लाउने त्यहाँ वाइ बगाना छ, मैले समाउनु त्यसलाई हो कि मेरो छोरी निकाल कि के होइन भने म त पुलिस लगाइदिन्छु, यसले हिँड सँगसँगै भनेर भने।
त्यति बेर खोज्न जानु पर्थ्यो नि त होइन तपाईँ? उम्, उम्, उम्,
खै म अहिले त 2 वर्ष भइसक्यो आएको पनि छैन, टिका लाउनु पनि आएको छैन, टिका लाउनेको सरकार मलाई छैन, मेरो बच्चा निकालिदेऊ, तपाईँले जसरी हुन्छ तपाईँको कुराले गर्दा मेरो बच्चाहरू सानो लुरुको नाबालकहरू गइहाल्यो, के गर्ने भन्दा आउँछ होला नि त भोलि पर्सि।
उम्, उम्, उम्,
फेरि पछि यो कुरालाई छोटै राखिदिउँ। अनि बाउ छोरा विदेशबाट आयो, आएपछि छोरा दिदी खोज्नु जाउँ जाउँ बा भनेर खर्च पैसा जुटाएर आयो। कोरोनाको टाइम परेछ, आयो खोज्यो।
उम्,
अनि 1 वर्ष जस्तो ग्याप भयो हामी।
उम्,
फेरि यसैपालि पनि हामी के मिडियामा जाने, सबैको कोही 50 वर्ष, 48 वर्ष, 35 वर्ष, 30 वर्ष यस्तै हराएको विहीन भएको, सम्पर्क विहीन भएकोहरू कति कति त्यो अर्जुन भूषालले भेटाइदिएको छ नि त।
उम्, उम्, उम्,
ओहो मेरो छोरी पनि भेट्नुपर्छ भगवान् भन्ने मैले एकदम उ गर्थ्यो। झन् हुँदा हुँदै जहिले पनि रातको एक टाइम त हामीले हेरेकै हुन्छ, मेरो छोरी आइदियो हुन्थ्यो, मेरो छोरी आइदियो हुन्थ्यो।
उम्,
फेरि यसलाई यहाँ कान्छी बहिनीले फोन गरेर यो है यो छ बाउलाई भनिदियो भने होला।
उम्, उम्,
अनि बुवा भएर किन भने त दिदी भेट्यो भने, को दिदी भेट्यो भने हाम्रो दिदी भेट्यो, मेरो दिदी भेट्यो अरे।
उम्,
कि दिदी त सर्लक्कै तपाईँको अनुहार त रोइरहेछ दिदी त भने, यो पनि रुँदै आएर छ।
उम्,
त्यहाँबाट फोटो हेरेँ हामीले, त्यो भिडियो हेरेँ।
उम्,
हिजो खाना पनि हामीले त्यति खाएनौँ, हामी रातभरि हेऱ्यौँ हामीले, बिहानसम्म हेऱ्यो, आउँदासम्म पनि बच्चाहरू हेरेर।
उम्,
यसको छोरी अब सानोमै बिहे गर्यो, 17 वर्षको उमेरमा बाबाआमा भए यिनीहरू।
उम्, उम्, उम्,
छोरी चाहिँ प्रतिमा भन्ने अहिले 15 पुरा भयो, फुपू चाहिँ त्यत्रो होला 10 पढिरहेछ, बहिनी 6 पढिरहेछ, त्यो 10, 11, 12 वर्षको।
उम्, उम्, उम्,
तिनीहरू हेऱ्यो। अनि हाम्रो पाल छोराले फेरि यहाँ माथि फोन गरेर लु कहिले चाहिँ देख्न पाउँछ जस्तो भएर हामी कुदिहाल्यौँ।
उम्,
अब के गर्नु, यस्तै भयो छोराछोरी, चित्त बुझाऊ, बाउलाई मात्रै बेमानी नठान, अब जे हुनुभयो। आमा भइदिए भए यस्तो पनि हुन्थेन होला।
अब यथार्थ कुरामा त अब चित्त दुखाएर पनि के गर्ने, त्यो समय त फर्केर आउँदैन।
उम्, उम्,
समयले कसैले रोकेर रोक्ने कुरा पनि होइन, छेकेर छेक्ने। अब के भयो, अब म भन्दैछु त
बहिनी बोक्दाको।
बोकी बोकी बोकै निस्केको थियो।
उहुँ,
दुध ओसारेर दियो, यसकै भर हो सबै। म बाहिर काममा जाउँ, बारी जोत्न जाउँ, अरूको खेतालापात अरूमा परमा अथवा ज्यालापानी गर्न जाउँ, दुईवटा बच्चा, आमा छैन, कहिले आधा रातमा आइपुग्छ, तलबाट काम गरेर आउँदा छैन।
उहुँ। अनि त्यो काम गरेको पैसाले एटलिस्ट खानेकुराहरू म्यानेज गरेर राखिदिया भए त उहाँहरू पकाएर त खानुहुन्थ्यो होला नि त होइन? त्यो चाहिँ फेरि किन भने तपाईँ काम गर्न चाहिँ जानुहुन्थ्यो तर उहाँहरू त खानै नपाएर बच्चा मर्नु पर्यो।
यस्तो मेरो भनाइ चाहिँ कस्तो भन्दाखेरि घरमा छैन, खोजी मिलिन भन्ने बित्तिकै पकाएर खानु सक्दैन यिनीहरूले।
उम्, उम्, उम्,
अनि गाउँको त्यही कामे मामालाई अब आफ्नो भन्नु त आफ्नै सकेसम्म उनीहरूले दिएकै हो, त्यसको बालबच्चालाई मारेको छैन, बच्चाहरूले पारेर भनेको होला।
उम्,
अनि सानो बच्चाहरूले जे देख्यो त्यो भन्ने त हो नि।
उम्, उम्, उम्,
अनि मेरो पाल पकाएर खानु सक्ने होइन, अलिअलि चिउरा बिस्कुट ल्याइदिन्थेँ।
उम्,
अनि त्यो अब के भन्नु, यत्रो कुखुरा माउ थियो, त्यो काटेको थोत्रो डोकाको बिचमा पराल सोतर राख्यो, त्यहाँ कुखुरामा ओछाएर दिएको थियो।
उम्,
म नहुँदा त्यही अन्डा झिकेर पकाएर बहिनी पोलेर खुवाउनु दिँदो रहेछ बस।
ओलेर खानिदिएको भुङ्ग्रामा
अनि त्यो बच्चाको बानी चाहिँ के थियो भन्दा मलाई अहिले पनि कस्तो कस्तो लाग्छ, मेरो कान्छी छोरी हो, आमा मरेर गए पनि यो त बाँच्दै हुन्थ्यो, मेरो दुईवटा छोरा छोरी हुन्थ्यो, छोरा तिनवटा भए मलाई पुगिहाल्छ, मैले बिहे गर्ने पनि होइन भनेर निचिक्क हाँस्ने, खानेकुरा खाने। अब के गरी उसलाई बढी भएको घाँस पनि झार्छ, झारे पनि त्यसले फाल्दैन, त्यो मुखको निलिसकेपछि आफै टिपेर खानु
टिपेर खान्छ, भुइँ नै चाट्थ्यो।
टिपेर खान्थ्यो, टप टप टिप्थ्यो, मजाले खान्थ्यो।
हाँस्ने, के चाहिँ के चाहिँ हान्ने।
थाहा छ
थाहा छ नि मलाई, थाहा नि।
है।
टप थ्याच्च बस्थ्यो, एक एकछिन त टप टप टिपेर खान्थ्यो।
तपाईँले त्यति बेला अलिकति खानेकुराको जोहो गरेर नानीलाई बरु खानेकुरा हुन्छ नि बनाउन सिकाएको भएदेखि अलि राम्रो हुन्थ्यो कि?
मैले त्यतिखेर सकिनँ, नसकेको कुरो। अब हजुर
त्यो चाहिँ तपाईँलाई अहिले रिग्रेट हुन्छ होइन, पश्चाताप लाग्छ। तपाईँलाई के क्वेसन गर्नु छ? अघि त म भेटेँ भने कति धेरै कुरा गर्नु छ भन्नुहुन्थ्यो नि, केही क्वेसन गर्नु छ भाइलाई बुवालाई?
ल मनको कुरो भन।
अब त गरेँ, मैले मनको कुरा अगाडि नै भनिहालेँ अघि नै। पैसा कमाउन हतार थियो, विदेश जान हतार थियो, मलाई खोज्नु पर्दैन, मैले त्यही भनिहालेँ।
अब आमा त मऱ्यो मऱ्यो, बाउ त मरेको छैन, बाउ पनि कति तडपेर हिँड्यो, कोही दिन खाना पायो त पाएन, मलाई पनि थाहा छैन। मेरो
अनि हजुर मम्मी हुँदाखेरि हजुर कहाँ जानुहुन्थ्यो त? अनि गाउँमा कोही झगडा पऱ्यो भने अनि हजुरले नै मिलाउनुहुन्थ्यो त? याद छ?
गाउँघरमा थाहा छ।
किन मिलाउनुहुन्थ्यो? म त आर्मी पुलिस नै रहेछ कि भनेर मैले त्यस्तो महसुस गरेको, मलाई के थाहा।
उहाँले त आर्मी पुलिस हो भन्दै हुनुहुन्थ्यो।
आर्मी पुलिस होइन कि मलाई यस्तो म्याम अहिले कुरा अब सानो मुखले ठुलो कुरो गर्नु हुँदैन।
बाजे चाहिँ हो म्याम।
गाउँठाउँमा मेरो बाउ हवलदार पेन्सन पाएको, हामीले चाहिँ अब सानोतिनो अलिअलि पढाएको नि हो। मेरो आमा बेमानी भएर मेरो हामी दाजुभाइ दुई दाजुभाइ भनेर तिनी पढाउनु पाएन। पढाउनु त 3-4 ठाउँमा मेरो बच्चालाई पढाउनु पर्छ, मान्छे बनाउनु पर्छ भनेर भन्नुभएको थियो बुवाले।
खोइ इन्सपेक्टर बनाउँछु मेरो छोरीलाई भन्नुहुन्थ्यो उहाँले मलाई।
अनि त्यहाँ हुँदाहुँदै
त्यो बेलामा आर्मी पुलिस भने कत्रो महत्त्व थियो।
पाप बोल्नु हुँदैन, यो बच्चाहरूलाई पनि थाहा छ। मैले त्यो गाउँघरमा चिठी लेख्नेसम्म पढाइदिएँ।
अह।
बुढापाकाहरूले मलाई सम्मान दिन्थ्यो, तिमी त जस्तो होस् यो गाउँमा अब उम्मेदवार उठ्ने हो भने हजुर हजुर भोट पनि जतिले
जित्छ टाइपको। त्यत्तिको मान्छेले यो दुईटा तिनवटा बच्चा सम्हाल्नु भएन अरे, यो चाहिँ दुःखको कुरा।
अब के गरौँ त, अब म आफैले नसकेपछि गुही खानुपर्ने अवस्थामा पुग्दो रहेछ। अब मेरो
तपाईँ फिर्केर राति त आउनुहुन्थ्यो नि होइन?
राति आउँछु,
राति आउँदाखेरि त अनि बरु पकाइदिई आफूले राति आएर भने पकाइदिई राखेर गएको भए त बासी नै भए पनि खान्थ्यो होला नि त बच्चाहरूले।
अब यिनीहरू सुतिसकेको हुन्छ, निन्द्रामा के बिउजाउनु। अब बहिनी चाहिँ यता ढोका छेउतिर आमा आमा भनेर जहाँ गयो त्यो त्यतै सुत्दो रहेछ।
रुवाई गर्ने छोड्यो कि मलाई यहाँ दुख्ने, अनि दुखेर मैले छोडिदिएँ भने उता सबै चार्ने, सबै चार्ने,
अनि यो अनि म आएर तपाईँको हाम्रो सानो छाप्रोको भने ढोका त राम्रै हाल्छ नि, त्यो पनि छैन, फलेक चिरेर यस्तो फलेक हालेको हुन्छ।
पुरै चार्ने चार्ने रुने।
आयो त्यो फलेक उघार्यो, अनि टुकी बत्ती बाल्यो। बच्चाहरू त कोही हो पल्लो छेउ, कोही वल्लो छेउ, कोही ढोकातिर।
तपाईँ आउँदा बिजोग है?
हजुर अब मरेको आमाको त्यतिखेर घेवा नै गरेको थिएन होला, त्यो त सुरुमै भनौँ।
बहिनीको मम्मीको थिएन, घेवा गर्नु बाँकी छ कतिजना के अरे
त्यो लुगाको पोका राखेको, अस्तो राखेको, त्यसमा बत्ती आफैले बाल्यो।
मैले त सबै खोलेर हेरेको।
हड्डी हुन्छ त्यहाँ, चामलहरू हुन्छ,
अनि मैले मम्मीले चुरोट खानुहुन्थ्यो, अनि मम्मीलाई चुरोट बालेर दिन्थेँ, अनि सुरु सुरु खानुहुन्थ्यो होइन, मान्छे चाहिँ देख्दैन कसले खाँदो रहेछ यस्तो धुवा उडाएर भनेर म हेरिरहन्थेँ। फेरि डराउँदा नि नडराउने
खानुहुन्थ्यो भन्ने मतलब त्यो अस्तुमा चुरोट राखिदिँदा आफै खान्थ्यो?
खाने, सही सही
खान्छ खान्छ,
आफै?
खाने, धुवा मान्छेले निकाले जस्तै
पानी राखिदिने खान्छ, रक्सी
खान्थ्यो।
त्यस्तो हुन्छ?
खान्छ, हजुर हुन्छ।
ओ my God.
हुँदो रहेछ।
त्यो आफै त एकचोटि न कुकुरले छोयो न बिरालोले छोयो, पोकै थर्र कामेर भ्लाट्ट झऱ्यो नि त।
अनि मैले एक दिन चाहिँ
त्यतिखेर टिपेर राखेँ, बच्चाहरूलाई थाहा छैन। अब मेरो भाइ छँदैछ अहिले, वल्लो घर पल्लो घर हो।
एउटै आँगन थियो, दुईवटा घरको एउटै आँगन थियो।
त्यसलाई साथी गरे पनि म हो, मलाई साथी भयो भने त्यसले गर्नुपर्छ। अनि दाजुभाइले उठाएर राख्यो, चोखो गऱ्यो।
क्रिया सिद्धाएपछि अनि आफ्नो आफ्नो पाराले हिँड्यो। हिँडिसकेपछि मैले बच्चाहरू ल्याएँ, ठाउँ ठाउँमा ल्याएँ, ठाउँ ठाउँमा हेराएँ, कमाएँ, खुवाएँ। अनि हुँदै गएपछि यसैले बिगाऱ्यो कि यो आइमा कहाँबाट कहाँबाट आयो।
अब अहिले पछिल्लो समयमा चाहिँ तपाईँलाई के लागेको थियो? अब यत्रो खोज्दा पनि भेटेन, छोरी भेटिँदैन जस्तो लागेको थियो होला है?
आहा, मैले त्यो माया मारेन मैले।
अब चाहिँ माया मार्नु भएको थिएन, थिएन, भेटिन्छ कि जस्तो चाहिँ लागेको थियो।
आहा, एकदम भेटिन्छ। म यो जब यो अहिले 3टा मोबाइल छ घरमा, एउटै मेरो बच्चाहरूले छुँदै छुँदैन, चार्जरमा राख्यो भने बाजेको भन्छ, उनीहरूको चार्जरले हेर्ने 2टा मोबाइल छ। अनि आफ्नै हिसाबले हेर्ने हो। अनि यसले लो बा भनेर सबै कुरो थाहा भएपछि मैले माया मारेको थिइनँ, मेरो बच्चा फेला पऱ्यो भगवान् भने रोएँ, खुसीको आँसु झारेँ, सबैजना रोयो। हामी त्यो भिडियो हेर्न साथ रातभरि सुतेको पनि छैन, कतिखेर पुगौँ मेरो बच्चालाई
कति बेला पुगौँ भन्ने भयो।
छैन, एकछिन पनि शान्त छैन।
कतिखेर
म त झन् खानै खाएको छैन।
यो हामीले बन्डिङ अहिले पनि देखिरहेछौँ। तपाईँहरू दाजु दिदी भाइको पनि कति धेरै प्रेम, कति धेरै एट्याचमेन्ट होइन, यो अहिले हामीले देखिरहेको छौँ। अघिदेखि सुरुको दिनदेखि, सुरुको बेलादेखि भेटेकोदेखि यो छोड्नु भएको छैन होइन? यत्रो वर्ष 28-29 वर्ष भनेको जोक होइन नि त, होइन बुवा? कि कति भयो उहाँ छुटेको, तपाईँहरू छुटेको 28-29 वर्षै भयो होला होइन?
भयो।
भयो। मैले नभेटे यिनीहरू त दिदी भाइ चाहिँ अब लिएर गयो, कतिखेर छुट्यो होइन, त्यो अब मलाई थाहा छैन।
35 वर्ष के अरे 2055 सालमा लगेको।
यदि छुटेको त